तपाईँको विद्युत प्राधिकरणमा बक्यौता छ उद्योगीहरूको dedicated feeder line and trunk लाइनको कन्टेक्स्टमा, होइन? प्रधानमन्त्रीजीले भाष्य बनाउनु भयो, मन्त्रीजीले भाष्य बनाउनु भयो यो लाइन जोड्देऊ भनेर, होइन? हाम्रो घरमा, तपाईँको घरमा 2 महिना लाइनको पैसा तिर्नु भएन भने बिजुली काटिदिन्छ।
काटिन्छ
यहाँ 2-4 हजारको कुरा छैन, करोडको कुरा छैन, अरब रुपियाँ, अरबौँ रुपियाँको कुरा छ, होइन?
अरबमा छ।
देशको आर्थिक अवस्था एकातिर छ। उहाँहरू के भन्छ, उद्योग कसरी चल्छ भन्नुहुन्छ। ठिक हो, उद्योग कसरी चल्छ भने उद्योगीहरूले पनि पैसा त तिर्नु पर्यो नि, देशको राजस्व उ गर्न पाउँछ। अनि त्यसमा भाष्य बनाइन्छ कि कुलमानले गल्ती गर्नु, उहाँले गल्ती गरेको छ भने उहाँ दोषी हुनुहुन्छ, उहाँलाई दण्डित गर्नुहोस्, तर बक्यौता त उठाउनु पर्यो। यो सिरियस कुरा हो कि होइन नेसनको लागि?
सरकार त्यो बक्यौता उठाउनमा भन्दा बिजुली जसको काटियो उसको जोड्नमा मात्रै लागो भन्ने तपाईँको बुझाइ?
मेरो बुझाइ होइन, प्रधानमन्त्रीजी र ऊर्जा मन्त्री त्यही त भन्दै हुन्छ, मेरो बुझाइ थोरै न हो र त्यो।
उहाँहरूले त लाइन जोड्न वातावरण बनाउने अनि बक्यौता उठाउने पनि वातावरण बनाऊँ भन्दै हुनुहुन्छ नि, होइन र?
होइन, त्यही त भाष्य त्यो भएन नि त, त्यो भयो। बिजुली जोड्नमा चाहिँ नि उहाँहरू एकदम माने एकदम तयार, अनि बक्यौता उठाउने कन्टेक्स्टमा चाहिँ नि उहाँहरू अलिकति गोलमटोलम एन्सर। त्यसले के मेसेज गयो त पिपुलमा? यो आजको
तपाईँको बुझाइ चाहिँ उद्योगीहरूलाई सजिलो बनाइयो, उद्योगीहरूबाट उठाउनु पर्ने बक्यौतामा उठाउनमा सरकारको ध्यान गएन, खालि कुलमान घिसिङका निर्णयहरूलाई अप्ठ्यारो पार्ने काम मात्रै सरकारले गर्ने प्रयत्न गर्यो, उस्तै पर्यो भने कुलमान घिसिङलाई हटाउनका लागि सरकारले प्रयत्न गरिराखेको छ भन्ने तपाईँको बुझाइ।
होइन। मेरो हटाउन त अब राज्यले गर्न खोज्यो भने हटाउन सक्छ, हेर्नुहोस् त्यो आफ्नो ठाउँमा छ, त्यसमा मलाई जानु छैन, होइन? तर उद्योगीहरूले जुन कुलमानजीले पैसा नलिकन लाइन काट्यो नि, 28वटा कि 30वटाले त पैसा तिरे नि त, किन तिरे?
बिजुली काटिराख्ने भयो भनेर।
काटिराखेपछि त तिरे नि त उनीहरूले। बक्यौता इन्स्टलमेन्टमा तिर्छौँ भनेर कमिट किन गरे? किन पहिलो इन्स्टलमेन्ट तिरे भनेपछि त गल्ती गराएछन् नि त।